नमस्ते, नमस्ते, नमस्ते। यहाँहरू सबैजनालाई म तपाईहरूकै कोमल वलीको तर्फबाट हार्दिक नमस्कार छ। यहाँहरूले मेरो गीत सुन्नुभयो, धेरै यहाँहरूले मेरो अन्तर्वार्ताहरू हेर्नुभयो, यहाँहरूसँग मैले धेरै भलाकुसारी पनि गरेँ, हाम्रा प्रत्यक्ष कुराकानीहरू पनि भए, भेटघाटहरू पनि भए। देशका विभिन्न कुना कन्दरामा बस्नुभएको छ। त्यति मात्र होइन, विश्वका विभिन्न स्थानमा बस्नुभएको छ र तपाईहरूले देशलाई सम्झिरहनुहुन्छ। तपाईहरूले सम्झेको देश, म बसिरहेको देश, तपाईहरूले सधैँ चिन्ता गर्ने देश, म सधैँ बिहान उठ्ने देश एउटै हो। तपाईहरूको मनले जे सोच्छ, मेरो मनले पनि त्यही सोच्छ। तपाईहरूले जसरी आफ्नो देशको बारेमा चिन्ता गर्नुहुन्छ नि, हामी पनि त्यस्तै कल्पना गर्छौँ। हाम्रो उद्देश्य एउटै हो, यो मुलुकलाई सुन्दर बनाउने। त्यसै कारणले गर्दा धेरै गीतहरू गाएँ, जिन्दगीका अनेक चरणहरूमा तपाईहरूलाई मनोरञ्जन दिने प्रयास गरेँ। मलाई विश्वास छ तपाईहरू सबैको माया मैले पाइरहेकी छु। यही देशको कुरा गर्दाखेरि देशकै सेवा गर्ने उद्देश्यले आम नेपाली दिदीबहिनी दाजुभाइहरूको सेवा गर्ने उद्देश्यले नै मैले राजनीतिमा पाइला चालेकी छु। सकारात्मक प्रतिक्रियाहरू पनि आइरहेका छन्। कति मेरा शुभचिन्तकहरूलाई मन नपरेको पनि हुन सक्छ, मन परेको पनि छैन, थाहा छ मलाई। तपाईहरूका प्रतिक्रियाहरू पढ्छु, सुन्छु, हेर्छु। त्यसैले गर्दाखेरि तपाईहरू मेरो धेरै नजिक हुनुहुन्छ, जस्तै म तपाईहरूको नजिक छु। यस्तै कुरा गर्दै जाँदाखेरि तपाईहरूले मेरा धेरै कुराहरू, धेरै विषयहरूमा चासो राख्नुहुन्छ, हेर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि मैले चाहिँ आफ्नो देशलाई सम्झेर, अहिलेको अवस्थालाई हेरेर एउटा कविता लेखेकी छु। मलाई विश्वास छ तपाईहरूलाई मेरो कविता मनपर्छ होला, किनभने यो देशसँग सम्बन्धित कविता छ। तपाईहरूले चिन्ता गर्ने देशकै बारेमा कविता छ। तपाईहरूले चासो राख्ने देशकै बारेमा कविता छ। तपाईहरूले माया गर्ने देशकै बारेमा कविता छ। एकदम मन दुख्छ बेला बेलामा मेरो मातृभूमिलाई हेरेर, मातृभूमिलाई सम्झेर। यो आमाको मुहार कहिले श्रृङ्गारले सजाउन सकिएला भन्ने बेला बेलामा लागिरहन्छ। त्यसै कारणले मैले मेरो मातृभूमिलाई समर्पित गर्दै मातृभूमिका नाममा एउटा कविता लेखेकी छु। आज तपाईहरूलाई यो कविता सुनाउँदैछु। मेरो कविताको शीर्षक छ बिक्रीमा रहेको देश बिक्ननसकी टिकेको छ। बिक्रीमा रहेको देश बिक्ननसकी टिकेको छ। यो देश छ, अझै छ। यो देश छ, अझै छ। सुनेको हो बिक्रीमा छ, तर बिकेको छैन, अझै छ। यो देश छ, अझै छ। सुनेको हो बिक्रीमा छ, तर बिकेको छैन, अझै छ। लोभ लाग्दो छ, मनमोहक छ, सबको आँखा त्यसैले यही देशमा छ। लोभ लाग्दो छ, मनमोहक छ, त्यसैले सबको आँखा यही देशमा छ। यो देश त छ, यो देश त छ, मोल नमिलेर छ वा माल नबिकेर छ।
यो देश त छ, मोल नमिलेर छ वा माल नबिकेर छ, छनलाई पक्कै छ, छनलाई पक्कै छ। खर काल्ना झैँ, खर काल्ना झैँ बेच्ने, दुई पैसे रसिदको भरमा राजीनामा लेख्ने। खर काल्ना झैँ बेच्ने, दुई पैसे रसिदको भरमा राजीनामा लेख्ने, मिठो व्यञ्जन झैँ प्लेटमै डकारिने यो देश त पक्कै होइन। खर काल्ना झैँ बेच्ने, दुई पैसे रसिदको भरमा राजीनामा लेख्ने, मिठो व्यञ्जन झैँ प्लेटमै डकारिने यो देश त पक्कै होइन। यो देश त छ, अझै छ, सुनेको हो बिक्रीमा छ, तर बिकेको छैन, अझै छ। खहरेले बगाएर ल्याएको ढलेको मुढा पनि त होइन देश। खहरेले बगाएर ल्याएको ढलेको मुढा पनि त होइन देश। फोहोर मैला थुप्रने कन्टेनर, फोहोर मैला थुप्रने कन्टेनर पनि त होइन देश। तैपनि बगाउन खोजे रे, तैपनि बगाउन खोजे रे, फोहोर फाले झैँ फ्याँक्न चाहे रे, फोहोर फाले झैँ फ्याँक्न चाहे रे, तर देशै हो रहेको छ, तर देशै हो रहेको छ। यो देश त छ, अझै छ, मोल नमिलेर छ वा माल नबिकेर छ, छनलाई अझै छ। देश त छ, अझै छ। एउटै केवल चिन्ता छ, एउटै केवल चिन्ता छ, बिक्रीको मोल नमिलेर वा बिक्री हुन नसकेर। एउटै केवल चिन्ता छ, बिक्रीको मोल नमिलेर वा बिक्री हुन नसकेर रहेको हो वा रहने नै छ। देश त छ, तर देशमा अल्छी खेताला मात्र रम्ने हो भने, तर देशमा अल्छी खेताला मात्र रम्ने हो भने, यसका आलीहरू बारम्बार, यसका आलीहरू बारम्बार छरछिमेकीले तासिरहने हो भने, यसका आलीहरू बारम्बार छरछिमेकीले तासिरहने हो भने, रुख र बिरुवा बिनाको, रुख र बिरुवा बिनाको पहिरो गइरहने हो भने, रुख र बिरुवा बिनाको पहिरो गइरहने हो भने, खिँदै गएको देश देश नै हो र? खिँदै गएको देश देश नै हो र? देखेको हो देश अझै छ, देखेको हो देश अझै छ, नबिकेर हो वा जोगाउन हो। देखेको हो देश अझै छ, नबिकेर हो वा जोगाउन हो। देशकै माटो बोल्छ कि, देशकै माटो बोल्छ कि, या सुनेको कुरा नै सत्य हो, या सुनेको कुरा नै सत्य हो। बिक्रीमा रहेको देश बिक्ननसकी टिकेको छ, बिक्रीमा रहेको देश बिक्ननसकी टिकेको छ, बिक्रीमा रहेको देश बिक्ननसकी टिकेको छ। यो देश त छ, अझै छ, यो देश त छ, अझै छ, सुनेको हो बिक्रीमा छ, तर बिकेको छैन, तर बिकेको छैन, अझै छ। यो देश त छ, अझै छ, सुनेको हो बिक्रीमा छ, तर बिकेको छैन, अझै छ। मेरो कविताको शीर्षक थियो बिक्रीमा रहेको देश।
बिक्ननसकी टिकेको छ। यहाँहरू सबैप्रति मेरो कविता समर्पित गर्दछु। मलाई विश्वास छ यहाँहरूको भावना पनि मेरो भावना जस्तै छ र मेरो भावना पनि यहाँहरूको भावना जस्तै छ। मेरो कविता कस्तो लाग्यो तपाईहरूले सुनेर मलाई प्रतिक्रिया दिनुहुनेछ भन्ने मलाई विश्वास छ। जय नेपाल आमा, जय मातृभूमि, जय जय होस् सम्पूर्ण नेपाली जनको। अस्तु।